आइजीपी दानबहादुर कार्कीको पक्षमा खम्बा बनेर उभिए सुदन गुरुङ।
प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। This is not right, this is not good. कसैलाई एउटा भनौँ न उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन र आरोप हो त्यो। आरोप जो कोहीले पनि लाउनु सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन। जसरी आइजी साहबहरू काम गर्नुभएको छ, म प्रत्यक्षदर्शी छु। उहाँहरू हाम्रो स्पिरिटमा, स्पेसली यो सरकारको स्पिरिटमा काम गर्नलाई उहाँहरू दिनरात खट्नु भएको छ।
दर्शकवृन्द, केही दिन अघि सार्वजनिक लेखा समितिमा नेपाल प्रहरीका प्रमुख दानबहादुर कार्की लगायतमाथि भएको व्यवहारप्रति गृहमन्त्री सुदन गुरुङ असन्तुष्ट बनेका छन्। आइजीपीमाथि प्रश्न उठाउने आफ्नै पार्टीका सांसदलाई समेत उनले आफू यो कुराले खुसी नभएको स्पष्ट पारेका छन्।
र अस्ति म त्यो समितिमा नभएको हिसाबले आज यो समितिमा एउटा सानो भन्ने मौका नै मैले पाएको छु। जसरी हाम्रो मेरो गैर उपस्थितिमा जसरी हाम्रो सचिवज्यू र हाम्रो प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। This is not right, this is not good. कसैलाई एउटा भनौँ न उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन र आरोप हो त्यो। आरोप जो कोहीले पनि लाउनु सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन। त्यो चाहिँ मेरो विचारमा त्यसमा नि कानुनमा के गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। It is not good. अनि हाम्रो गृह मन्त्रालयकै ध्यान आकर्षण भएको छ यसमा चाहिँ। We are not happy about it. अनि यो समिति अलिकति मलाई भद्र फिल भएको छ, त्यही भएर मैले अब मिडियाकर्मी साथीहरू पनि यहीँ भएको हिसाबले चाहिँ मैले कुरा गर्न चाहेँ। आफ्नो कर्मचारीले जसरी काम गर्नुभइरहेछ, मिहिनेत गर्नुभएको छ, मैले प्रत्यक्षदर्शी छु। जसरी आइजी साहबहरू काम गर्नुभएको छ, म प्रत्यक्षदर्शी छु। उहाँहरू हाम्रो स्पिरिटमा, स्पेसली यो सरकारको स्पिरिटमा काम गर्नलाई उहाँहरू दिनरात खट्नु भएको छ, दुई मत छैन। आरोप भन्ने लगाउन जोसुकैले पनि सक्यो, तर त्यो पुष्टि नभएसम्म चाहिँ कसैलाई चाहिँ दोषी करार गरेर चाहिँ एउटा समिति मार्फतमा चाहिँ यस्तो गर्नु चाहिँ राम्रो होइन जस्तो चाहिँ मलाई लाग्छ। विषयवस्तु अब यति नै छ जस्तो लाग्छ मेरो मार्फत चाहिँ। अब यो एकदम गम्भीर विषय थियो, अस्ति मैले भन्नु पाएको थिएन, मनमा खुल्दुली पनि भइरहेको थियो, कहाँ गएर भनौँ भनेको थियो। अब यो मौका यो समितिले पनि दिनुभयो, धन्यवाद समितिको सभापतिज्यू, सबैजना कर्मचारी मित्रहरू, पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यो समितिको सुझाव, यो प्रतिवेदनको आधारमा हामीले कारगर ऐन पनि संशोधन गरौँ सबैजना मिलेर। अझै त्यसमा थप गर्नुपर्ने छ भने अझै थपौँ हामीले, किन यो जस्तो ऐतिहासिक मौका हामीलाई सायद कहिल्यै पाउँछौँ जस्तो लाग्दैन। अब हाम्रो शहीदहरू, घाइतेहरू र जतिजना जेनजी भाइ बहिनीहरू जतिजना अहिले पनि कारागारमा हुनुहुन्छ, उहाँहरूको then हो जस्तो लाग्छ मलाई। त्यसमा रेस्पेक्ट पनि गर्नुपर्छ र हामीले त्यो उहाँहरूको विश्वासलाई चाहिँ नतोडिकन हामी अगाडि बढ्नुपर्छ। हामी मिहिनेत गर्नु तयार छौँ। यो समितिले पनि त्यही अनुसारमा काम गरिरहेछ। यो समितिले काम नगरेको होइन। जुन चाहिँ हामीले जेनजीहरूलाई निकाल्ने सम्बन्धमा हामीले जुन चाहिँ समिति खडा गरेका छौँ, त्यो समितिले पनि आफ्नो काम कारबाही चाहिँ अगाडि बढाइसकेको अवस्था छ र भिजनका साथ, किनभने एकचोटि गल्ती गरिन्छ, दुईचोटि चाहिँ गल्ती गरिँदैन। अनि मैले अघि नै पनि एकजना म्यानेजरज्यूले सुन्ने र थुन्नेको डायलग पनि हान्नु भएको थियो होइन। अब यो सुन्ने र थुन्ने भन्दाखेरि पनि तपाईँको सुनेर पनि थुनेर पनि अझ पनि नहेर्नु चाहिँ सम्बन्धित निकायको कमजोरी जस्तो लाग्छ मलाई चाहिँ होइन। यसमा चाहिँ हाम्रो मात्र कमजोरी होइन, अब प्रहरीले आफ्नो गर्नुपर्ने काम कर्तव्य त उहाँहरूले निभाएको छ जस्तो लाग्छ मलाई। मलाई त्यस्तै फिल हुन्छ। उहाँहरूले त्यही अनुसारमा तयार पारेर लगे तापनि कहिले कहिले चाहिँ सुनिँदैन रहेछ, हेरिँदैन रहेछ, बोलिँदैन रहेछ। अब यसलाई पनि हामीले मेरो विचारमा सदनले यसलाई साथ दिनुहुन्छ जस्तो लाग्छ, हाम्रो गृह मन्त्रालयले पनि साथ दिनुहुन्छ। कुनै कमी कमजोरी छ भने we are very open, we take suggestions, constructive criticism, specially constructive क्रिटिसिजमहरूलाई चाहिँ हामीले एकदम सिरियसली लिने नै गर्छौँ होइन। त्यसमा हामी ओपन नै छौँ। यहाँ मात्र नभएर माननीयज्यूहरूले अरू ठाउँमा आएर पनि हामीलाई सजेसन्सहरू दिँदाखेरि हामीले त्यसलाई सिरियस, हरेक सजेसन्सलाई हामी सिरियस, राम्रो गर्नलाई किन तपाईँको दोहोरो सोच्नु पऱ्यो, जुनै पार्टीको होस् न होइन। राम्रो कुरा सजेसन ल्याउनुहुन्छ भने त्यसलाई त मनमा लिएर हामीले देशको लागि भन्नुभएको छ भनेर हामीले गर्ने नै हो नि। त्यसमा त कुनै त्यस्तो दुविधा छैन। हस्, धेरै धेरै धन्यवाद। Thank you.